दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ वीरेन्द्र घरती। आज हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत सैबाङमा आइपुगेका छौँ। सैबाङबाट एकजना यस्तो प्रतिभाशाली व्यक्ति जसको प्रतिभाले अब फट्को मार्नेवाला छ भनेर भन्दा फरकै नपर्ला जस्तो लाग्छ। एकजना भाइ जसले र्याप विधालाई नै प्राथमिकता दिँदै आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। र्याप यति राम्रो र्याप हान्नुहुन्छ, यति राम्रो र्याप हान्ने व्यक्ति पनि कता कता ओझेल परेको देख्दाखेरि सायदै लाग्छ हाम्रै ध्यानाकर्षण नभएर उहाँ अहिलेसम्म यो अवस्थामा रहिरहनु भएको हो कि जस्तो लाग्छ। अबको भाइरल बन्ने पालो भनेको रेमन भण्डारीको। यति बेला फ्रेममा देखिरहनु भएको रेमन जसले र्याप गीत गाएर एकदमै राम्रो प्रस्तुतिकरण दिन सक्नुहुन्छ। आज हामी उहाँको प्रतिभालाई यहाँहरूको माझमा देखाउँदैछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि उहाँलाई अगाडि बढ्न केही हौसला मिलोस् अथवा प्रेरित रहनेछ। यति बेला हामी उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
जता गयो ठक्कर मात्र के भइरहेछ जिन्दगी, आफ्नै तालमा हिँडिरहेछु जो पनि आई जङ्गिने, सोझो बनी बस्दै थियो सबैले सान्दिने, राम्रो गर्न खोज्दा खोज्दै नराम्रो भइदिने, मेरो मात्र होइन यहाँ सबैको लाइफ यस्तै छ, कसले के गरिरहेछ सबैजना देख्दैछ, नेपाली दुखीले आफ्नो पीडा पोख्दैछ, छाक टार्न गाह्रो भयो महिला शरीर बेच्दैछ, अझै पनि देशको हालत यस्तै छ, जुवा जस्तो भइरहेछ जिन्दगी, कहिले जित कहिले हार एकै नासे हुँदिन सदाबार, सबैजना भन्दैछ कोरोनाले लकडाउन गर्दैछ, जनता भोकमरीले मर्दैछ, होइन सरकार के गर्दैछ, सोझा साझा जनता मुजी पुरै लाटो छ, नेता भन्नुदाहरूले देश बेची खाएको छ, होइन यो के भएको छ, देश बनाउने पैसाले मन्त्री घुम्न गएको छ, भएन यो भएन, देश बनाउनु पर्यो, जनता बेरोजगारी भयो, सत्ता ढलिरह्यो, मन्त्री चेन्ज भयो तर देश बनाउने काम कसले पो गर्यो, मन्त्री फेरि रह्यो तर देश बनाउने काम कसले पो गर्यो, जनता जति लाटो छ नेताले उति मोज पाएको छ, देश बेची खाएको छ, झन्झन धनी भएको छ, ओइ नेता गफ छोड, ओइ नेता गफ छोड, जनता बुझ्ने भयो, भोटको आश गर्न छोड्दे, जनता आफै केही गर्दे, मन्त्रीको विश्वास छोड्दे, आफ्नै मान्छे छ भने बरु नाता तोड्दे, आफ्नै मान्छे छ भने बरु नाता तोड्दे, भएन यो भएन, देश बनाउनु पर्यो, जनता बेरोजगारी भयो, सत्ता ढलिरह्यो, मन्त्री चेन्ज भयो तर देश बनाउने काम कसले पो गर्यो, देश चलाउने सस्तै छ, नेताहरू फाइदामा व्यस्तै छ, देश बचिसक्दैछ, त्यसैले देशको हालत यस्तै छ, त्यसैले देशको हालत यस्तै छ। ए यति नै हो।
तपाईँको शुभ नाम?
रेमन भण्डारी।
रेमन भण्डारी है। कति वर्ष हुनुभयो अहिले?
अहिले 18 19।
जम्मै 17 अथवा 18 19 वर्ष हुँदै गरेको मान्छेले यति राम्रो र्याप हान्नुहुन्छ। कतिमा पढ्नुहुन्छ अहिले?
11मा
11मा पढ्नुहुन्छ। तपाईँ चाहिँ यो र्याप कहिलेदेखि हान्न सुरु गर्नुभयो?
भयो 5-6 महिना जति, जब लकडाउन सुरु भयो, लकडाउन पछि अब यत्तिकै केही नहुने अनि झ्याउ लाग्ने अनि जस ऱ्याप सुन्ने लेख्ने गरेर।
तपाईँ पहिले सानो हुँदाखेरि पनि र्यापहरूमा अलिकति इन्ट्रेस्ट लाग्थ्यो तपाईँलाई?
थिएन, यस्तो खासै थिएन, यो ऱ्याप भनेकै थाहा थिएन होइन। जस पछि नै त्यही भिटेनको चुरोटी चुरोट भन्ने सुनेको थिएँ फर्स्टपल्ट, त्यसपछि गएर युट्युबमा सर्च गरेको थिएँ नेपाली ऱ्याप सङ भनेर, जस राम्रै लाग्थ्यो सुन्दाखेरि। जस ऱ्यापहरूमा चाहिँ होइन कथाहरू भएको, जस आफ्नो लाइफमा घटेको घटनाहरू याद आउँथ्यो, अनि त्यहीबाट नै जस ठिकै लाग्थ्यो ऱ्याप भनेपछि।
त्यस पछाडि चाहिँ अब यो अहिले भर्खरै सुनाउनु भयो नि यो र्याप, यो र्याप तपाईँले विशुद्ध आफैले कोरेको र्याप हो?
हजुर हो, आफैले कोरेको ऱ्याप हो।
यसमा शब्दहरू पुरै दम भएका शब्दहरू भेटिए। यहाँ चाहिँ नेताहरूलाई पनि गाली गरेको छ, त्यस सँगसँगै जो कोरोनाको यो कहरका बिचमा चाहिँ जनताहरू भोकले मरिराखेका कुराहरू पनि आएको छ होइन?
हजुर
यो सोच्न अनि यो र्याप लेख्नको लागि तपाईँलाई कति दिन लागेको थियो?
यस्तो यो ऱ्याप लेख्न चाहिँ त्यति लाथेन होइन, शब्दहरू चाहिँ चार लाइन चार लाइन दिनमा दुईवटा चारवटा गरेर 2-4 दिनमै क्लियर भएको थियो। तर जस यो ऱ्याप चाहिँ प्रायः एक दिनको नै भनौँ जम्मा जम्मी, त्यति सोच्नु परेन।
यस्ता यस्ता कुराहरू अब मैले चाहिँ र्यापबाटै अथवा यो र्याप प्रस्तुत गरेर होइन, यो शब्दहरू यो ओडहरू चाहिँ र्यापमा मैले राखेर नेताहरूलाई पनि ध्यानाकर्षण गराउनुपर्छ, जनता भोकले मरिसके भन्ने खालको त्यो याद पनि दिलाउनुपर्छ भन्ने त्यो र्यापमै यो सीमित गर्नुको पछाडि र्यापर बन्ने एउटा चाहना छ भोलि भविष्यमा होइन?
हजुर हजुर हजुर।
सुनौ, अर्को सुनौ एउटा। त्यसो भए तपाईँ आफैले चाहिँ शब्द गर्नुभएको।
दिनभरि बस्छु म गाँजा र गोटीको चार्जमा, रातभरि सोच्ने गर्छु आफ्नो मान्छे फर्किन्छ कि भन्ने आशमा, तर पनि कोही छैन आज यो मेरो साथमा, दिन बित्दै गयो झन्झन भट्किरहेछ आत्मा, खासमा भन्नुपर्दा आफ्नो मान्छे मर्दाखेरि पुग्न पाइन त्यो म घाटमा, बस्दै थिएँ गाँजा र गोटीको मातमा, लास्टमा आफ्नो मान्छे कोही भएन साथमा, जिन्दगी आफ्नो हातमा साथीभाइको साथमा, तर पनि हिँडिरहेको छु आफ्नै बाटो, सकेको छैन अघि बढ्न, आफ्नो मान्छे खोजिरहेको छु भेटेको छैन अझैसम्म, तर पनि आत्तिको छैन मन मेरो, मानेको छैन हार, जिन्दगी भयो धेरै वार पार, तर पनि अघि बढ्न कोसिस गर्दैछु आफ्नो हिम्मत र आँटले। आधा जिन्दगी बितिसक्यो कुलतको मातले, सगरमाथाको शिखर चढ्न चाहन्छु केही गर्ने आशले, तर माथि पुग्नुभन्दा अघि तल झर्छु साथीको घातले। त्यसैले मनभित्र आगो बल्दैछ, दिन ढल्दैछ, दुनियाँ यसरी चल्दैछ, त्यसैले सबैलाई बुझ्छु म, माथि पुग्नलाई फेरि एकचोटि उठ्छु म। जिन्दगी भने के हो बुझ्नु छ मलाई, धेरै माथि पुग्नु छ, त्यसैले म रोज्छु छुट्टै बाटो। जिन्दगीमा म धेरै भयो लाटो, अब माथि पुग्नलाई बन्छु स्याल स्याल भन्दा बाटो। यसरी समयसँग हिँड्न सिक्दैछु, जिन्दगी भने के हो थाहा थिएन पहिले, अहिले बुझ्दैछु। जिन्दगीको बारेमा धेरै कुराहरू सिक्दैछु, सपना बुन्दैछु, राम्रो बाटो चुन्दैछु।
ए
हो, यति नै हो।
र्याप सुनाउने व्यक्ति र र्याप लेख्ने व्यक्तिको सबैको स्टोरी हुन्छ अथवा कहानी हुन्छ, जस्तो जीवनका भोगाईहरूसँग चाहिँ रिलेटेड त्यस्तै प्रसङ्गमा जोडिने एउटा अवस्थाको सिर्जना भएको हुन्छ।
हजुर,
जस्तो अब तपाईँ र्याप सुनाउने व्यक्ति भइसकेपछि, र्याप लेख्ने व्यक्ति भइसकेपछि तपाईँ हेमु बुद्धकै अलिकति स्टोरी सुन्नुभयो भने उहाँका कति मर्मस्पर्शी होइन, जो चाहिँ सुन्दाखेरि पनि त्यो ओडहरूले नै कस्तो मान्छेको जीवनै परिवर्तन गर्देला जस्तो त्यो खालका शब्दहरू हुन्थे।
हो हो, हजुर, हो, त्यस्तो फिलिङ्स हुन्छ।
त्यससँगै अब भिटेनका पनि आफ्नै स्टोरीहरू छन्।
हो, छन्।
तपाईँको पनि जीवन यो जो जीवनसँग टच भएको छ नि, जो म हार मानेको छैन, जिन्दगीलाई म उकास्ने एउटा प्रयत्न गरिरहेको छु भन्ने ओडहरू छन् नि, तपाईँ जीवनसँग यो रिलेटेड छ कि छैन, के छ?
अब छ रिलेटेड त धेरै छ, यस्तै कुराहरू रिलेटेड भएर नै आउँछ होइन। जस गीतहरूमा पनि अब सुन्दाखेरि अब केही कुराहरू लेख्छु भनेर सोचेर कहिले पनि लेख्दिनँ म। जब आफ्नै काममा हिँडिरहन्छु, जब त्यो ठक्कर खान्छ त्यसपछि यसो सोच्दाखेरि अब गीतमा परिणत हुन्छ, त्यसरी नै लेख्दै गरेको।
घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम्मी बाबा, दुईवटा दाइ, एउटा दिदी अनि म छौँ।
के छ पारिवारिक अवस्था? जस्तो त छोराले अब र्याप गाउन थालिसक्यो होइन, अब कतिपय र्यापमा चाहिँ अश्लील ओडहरू पनि हुन्छन् होइन, जानेर अब सबै परिवारले सुन्न लायकको त्यो हुन्छ अथवा हुँदैन भन्ने खालको पनि त्यो दोधार दोधार हुन्छ नि त र्यापमा चाहिँ।
हजुर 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 हजुर, त्यो हो।
त्यस्ता खालका ओडहरू पनि प्रयोग गर्नुपर्छ र्यापमा चाहिँ, आक्रोश पोख्दै क्या होइन।
हजुर,
अब चाहिँ कसैले गाली गर्नु छ भने त्यहाँ अलिकति ओडहरू आइहाल्छन् नि त, त्यो हिसाबमा कहिलेकाहीँ घरमा बसेर र्याप सुनाउनुहुन्छ?
हो आउँछ। मैले सुन्न छैन, यसको बारेमा त्यस्तो छैन,
छैन। भाइले अथवा छोराले र्याप गाउँछ भन्ने घर परिवारमा थाहा छ?
थाहा त्यस्तो छैन। अब मेरो मम्मी बाबाहरूले ऱ्याप भने यो भने के हो थाहै छैन, मैले सुनाएर पनि के गर्ने होइन, गाली गरे जस्तो लाग्छ, त्यही भएर।
अलिकति यो मोडर्न युगको अलिकति युवाहरूले होइन, युवा पुस्ताहरूले चाहिँ अलिकति मन पराउने यो माहौल बन्छ।
युवा पुस्ता हो, त्यही भएर।
तपाईँ कहाँ कहाँ सुनाउनुहुन्छ यस्ता खालका र्यापहरू, अथवा आज हाम्रो टेलिभिजनमा फर्स्ट टाइम अन्तर्वार्ता दिँदै हुनुहुन्छ? हुन त मैले देखाएको थिएँ, हाम्रो वीरेन्द्रजी हुनुहुन्छ जसले चाहिँ रोल्पा अनलाइन एउटा युट्युब च्यानल छ उहाँको, उहाँको अन्तर्वार्तामा पनि मैले हेरेको थिएँ।
हजुर,
तपाईँ फर्स्ट टाइम हो अर्को यो अन्तर्वार्ता चाहिँ
हजुर, यो फर्स्ट टाइम हो अन्त
स्कुलमा सुनाउनुहुन्छ कहिलेकाहीँ?
छैन सुनाएको छैन। त्यही कहिलेकाहीँ साथीभाइहरू भेट्दाखेरि कहिलेकाहीँ लगजगमा, नत्र त्यस्तो सुनाउने गरेको छैन। सुनाएर नै के हुन्छ र, अब कहिलेकाहीँ रमाइलो गर्दाखेरि साथीभाइहरूसँग भेटे बेला त्यही सुनाउने हो, नत्र खासै छैन।
यो जो र्याप सुनाउनु भयो नि तपाईँले, त्यो र्याप तपाईँ आफैले यो सृजना गर्नुभयो?
हजुर, अँ गरेको, मैले आफैले नै गरेँ।
कसरी यो सृजना गर्न मन लाग्छ तपाईँलाई?
यस्तो सिर्जना अब कहिलेकाहीँ भिटेनको गीतहरू सुन्दा, अब ऱ्यापहरू सुन्दाखेरि कहिलेकाहीँ आफ्नै जीवनमा घटेको घटनाहरू कति समेटेर लेखिरहन्छ, सुनाइरहन्छ, अनि त्यही सुन्दै बस्यो। कहिलेकाहीँ कतै गयो, अब केही कामको लागि गयो, जब त्यो काम हुँदैन अब मनमा अब यस्तो रहेछ उस्तो रहेछ सोच आउने, अनि त्यसले नै गीत बनाउँदै लेख्ने, अब ए हो रहेछ भन्ने त्यस्तो लाग्थ्यो। अरू गीतभन्दा पनि अब ऱ्याप भने जस अरू गीत मनोरञ्जनको लागि हुन्छ जस्तो लाग्छ, तर त्यो ऱ्याप भने चाहिँ जस लाइफमा घटेको घटनाहरू मात्रै बनाइरहन्छ, त्यो भएर सुन्दा नै मजा आउँछ कि बेग्लै।
अझ र्यापमा चाहिँ कस्तो हुन्छ भने, तपाईँकै कुरामा म सहमत जनाउँदै एउटा कुरा के थपेँ भने, र्यापमा चाहिँ एउटा विषयवस्तुले तपाईँलाई चाहिँ मन दुख्यो अथवा चाहिँ साह्रै नै मन पर्यो भने पनि त्यही विषयलाई नै एकदमै गहिरिएर होइन प्रस्तुति दिइराख्ने भन्ने हुन्छ होइन।
हो, हजुर हजुर, हो हो, त्यही हो।
त्यो विषयलाई सुरुदेखि यस्तो भयो उस्तो भयो अनि त्यहाँपछि म त्यहाँ गएँ, गएर चाहिँ मलाई फेरि यस्तो भयो भन्ने खालको होइन, त्यही विषयलाई नै मनमा खेलाउँदै पोख्दै व्यक्त गर्दै त्यो खालको माहौल हुन्छ।
हजुर हजुर, हो हो, हजुर।
यस कारणले बहकिन मन लाग्छ। तपाईँसँग कतिवटा र्याप लेख्नु भएको छ तपाईँले अहिलेसम्म?
ऱ्याप अब यस्तै एक दुई घन्टामा बनाएको 10-15वटा छ होला, अनि सोचेर लेखेको भने पनि यस्तै 10-15वटा जति छ,
भन्नुको मतलब अब अहिले कण्ठ चाहिँ तपाईँसँग कतिवटा होलान्? सबै त नसुन्न सकौँला, तर 8-10वटा कण्ठ छन्, त्यो पनि तपाईँ आफैले सिर्जना गरेको।
8-10वटा छ। हजुर हजुर, 8-10वटा छ। हजुर, आफैले सिर्जना गरे।
अरू कसैलाई सिर्जना गरेको सुनाउन मन लाग्दैन, तपाईँ यथार्थमा चाहिँ आफैले कोरेको सिर्जना सुनाउन मन लाग्छ होइन?
हजुर हजुर, त्यो त
सुनौ त्यसो भए आज पहिलो अन्तर्वार्ता पनि हो र यो ऱ्याप सुनाउँदै गर्दाखेरि राष्ट्रिय टेलिभिजनमा जतिजना भ्युवर्सहरू हुनुहुन्छ, जतिजना जोडिनु भएको छ, उहाँहरूले पुरै सेयर गर्नुहुनेछ। हामी यो आशामा पनि छौँ, किनभने भाइ रोल्पा जस्तो ठाउँबाट सङ्घर्ष गरिराखेको यो सङ्घर्षशील एउटा युवा हुनुहुन्छ उहाँ चाहिँ। खास भाइले अहिलेसम्म आफैले क्रिएट गरेर अथवा आफैले चाहिँ शब्द लेखेर यति राम्रो ऱ्याप गाउन सक्नु एउटा भाइको एउटा सफलता पनि हो जस्तो लागिरहेको छ। र आज हामी यो ठाउँमा आएर अन्तर्वार्ता ल्याउँदै गर्दा भाइको प्रतिभाले स्थान पाउनेछ र भोलि रेकर्डिङ गर्ने एउटा प्रोसेसमा पनि जानेछ भन्ने हामी यो कुरामा चाहिँ विश्वस्त छौँ। के छ भोलि गएर गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो, मैले ऱ्याप चाहिँ एउटा बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने रहर छ कि छैन?
हो छ, रहर त छ, बजारमा एक दुईवटा चाहिँ लिनु मन छ, जस धेरै नचले पनि होइन, जस अब आफूले सिर्जना गरेपछि एक दुईवटा देखाउन पाए हुन्थ्यो भन्ने मनमा चाहिँ हुन्छ।
सुनौ अर्को ऱ्याप सुनौ त्यसो भए।
यो चाहिँ हल्का अलि त्यो छैन, रमाइलो टाइपको।
वर्डहरू छन् केही छैन।
ठमेल जस्तो ठाउँमा रमाइलो गर्न गएको, काली गोरी सेक्सी मोरी मेरो साइड भक्को, अर्ग्यानिक मालसँग कुराकानी भएको, कुराकानी गर्दा गर्दै अँगालोमा आएको, ए कान्छी रमाइलो रातमा रक्सीको मातमा तिमी छु साथमा, ठमेल जस्तो ठाउँमा हल्ला तिम्रो नाउँमा, सबलाई नचाउला आजको रात बब्बाल गरौला, आजको रात बब्बाल गरौला, कपडा लगाएको तिमीले त्यो देखिने छाती, तिम्रो लागि मैले किनिदिएको गाडी, घुमाउँछु फिराउँछु बस पछाडि, मोज गर्छु तिमीलाई हरेक बेलुका रात, ए कान्छी अलि ओर आउन धेरै नलजाउन, कस्तो रहेछ माल कान्छी फर्काइ देखाउन, आजको एक रात आफ्नो बनाउन, आजको एक रात आफ्नो बनाउन, भन्यो तिमीले भाँचो कम्मर अलिकति भाँच्देऊ न, तिमीले मैले तिमीलाई भनिसके अलिकति आँट्देऊ न, तिम्रो माथि मेरो जिउ आजको एक रात काट्देऊ न, तिम्रो माथि मेरो जिउ आजको एक रात काट्देऊ न, हेर्नेहरू हेर्दै गर्छन्, नाच्नेहरू नाच्दैछन्, जे जस्तो भयो नि सबैजना आफ्नै ठाउँमा व्यस्त छन्, कसैको हातमा रक्सी अनि कसैको हातमा हुक्का, कसैको साथमा केटी भने कसैको साथमा छक्का, जे जस्तो भयो नि आइरहेछ यहाँ अति मजा, हाम्रो पारा यस्तै हो, जहिले मोज मस्तीमै व्यस्तै हो, पैसा सैसा त्यस्तै हो, ए जिन्दगी हाम्रो यस्तै हो, पैसा सैसा त्यस्तै हो, जिन्दगी हाम्रो यस्तै हो, मरी लानु के छ र, मिल्छ भने बेगर, ह्यान्डसम नै छु होइन भने हो भन, लट्ठै भए देखेर तिम्रो जोबन, आइ लट्ठै भए देखेर तिम्रो जोबन, जिन्दगी मेरो मोज मस्तीमै काटिन्छ, भोलिको दिनलाई सोचेर म आत्तिन्न, साथ दिनेलाई बालिदिन्छ, ए छोडी जानेलाई गाल दिन्छ। यति नै
दर्शकबिन, यो जो उहाँले वाचन गर्नुभयो यो जुन एउटा रोमान्टिक खालको र चाहिँ धेरै युवाहरूलाई एउटा इनर्जी, हाम्रो क्यामराम्यान पनि मुसमुसा हाँसिरहनु भएको छ, मलाई लाग्छ उहाँमा पनि केही खालको त्यस्तै खालको फिलिङ्स आइसक्यो जस्तो छ। तर कस्तो भने यो एकदमै राम्रा वर्डहरू लेखेको मैले चाहिँ म आफ्नो मूल्याङ्कनले चाहिँ यो देख्दछ। रोल्पामा बसेर तपाईँ काठमाडौँ ठमेल जानुभएको छ है?
गएको छ। हजुर
यो कसरी म यहीँनिर जोड्न चाहन्छु, यो तपाईँलाई चाहिँ त्यो ठमेलमा पुगिसके पछाडि त्यो माहौल देख्दाखेरि याद आयो अथवा चाहिँ कुनै युट्युबमा हेर्दाखेरि त्यो यो कोर्न मन लाग्यो, कसरी कोर्नुभयो यो ऱ्याप चाहिँ?
हजुर, अब धेरै त गएको थिएन, एक दुईचोटि पहिलोपल्ट गएको थिएँ होइन ठमेलमा। अब त्यस्तै त्यस्तै माहौल, अब जोसँग पैसा छ त्यो रमाइलो गरिरहन्छ, अब नहुने त्यो छिर्यो भने अब पैसा होस् नहोस् मतलब भएन कि त्यसमा, अब रमाइलै छुट्टै कि अब दुनियाँ अर्कै होइन। अब त्यही देखेर अलिअलि जस त्यहाँ जाँदाखेरि चाहिँ मैले ऱ्याप लेख्छु भनेको थिएन, थाहा पनि थिएन।
जस्तो त्यो ऱ्यापमा
अब जब ऱ्याप लेख्न थालेँ त्यो गएको कहिलेकाहीँ सम्झिँदाखेरि ओहो यहाँ त यस्तो थियो उस्तो थियो, यसलाई गरिदिउँ न भनेर मात्रै सोचाएर लेख्या त्यस्तो।
त्यो ओड छ नि तपाईँले वाचन गरेको ऱ्यापमा होइन, तिम्रो माथि आज मलाई यो रात कट्न दिउन होइन, रहर छ जिन्दगीमा जस्तो होइन?
त्यस्तो त होइन,
अब यहाँ पैसाको प्रसङ्ग आइराखेको छ नि, जस्तो पैसाको प्रसङ्ग आइरहेछ, पैसा हुनेले मोज गर्छ, नहुने त्यस्तै मरिहाल्छ भने जस्तो प्रसङ्ग छ। भोलि पैसा कमाएर त्यो स्थितिमा पुग्न रहर छ कि छैन?
त्यस्तो त भन्न सकिँदैन, अब त्यो त आफ्नो चोइस हो, अब कस्तो गर्ने हो त्यो हो।
पाएसम्म र लिमिटेसन अनुसार त्यो रहन सक्ने कुरा छ, 100% हो। दर्शकबिन, आजको यो अन्तर्वार्ता साह्रै रमाइलो खालको पनि हुनेछ। भाइको प्रतिभालाई सम्मान गर्दै आजको यो भिडियो हामीले तयार पारिरहेका छौँ र अब हामी फेरि सुनौँ अथवा के गरौँ?
एउटा परिवारको बारेमा सुनाइदिन्छु नि त होइन। मेरो घर परिवार के छ खबर, परिवार छोडेर पाए कर हिँड्दैछु आज म बाटो छ अकर, अन्धकारमा जिउँदै थिएँ आँखा खुल्यो भर्खर, यताउति हेर्छु चारैतिर चलपल, साथीभाइ सबैजना गर्दै थियो छलफल, म भने एक्लैले गर्दै थिएँ बकबक, मेरो त्यो बोली पनि सबलाई लाग्यो कचकच, अहिले आएर थाहा भयो आफ्नो भने आफ्नो हो, आफ्नोले गर्यो भने नराम्रो नि राम्रो, परायले गर्यो भने राम्रो नि नराम्रो, यस्तै छ संसार अबुझ यो दुनियाँ, म चाहिँ एक्लै किन यहाँ, परायले चिनेन कसैले साथ दिएन, परायले चिनेन कसैले साथ दिएन, के गर्नु जिन्दगी यस्तै रहेछ, आफ्नोले छोड्यो भने परायले हेप्दो रहेछ, सबैले दुःख पीडा भोग्दो रहेछ, दुःख पीडा भोगेर अगाडि बढ्दो रहेछ, दुःख पीडा भोगेर अगाडि बढ्दो रहेछ। सरी आमा गल्ती गरेँ मैले, बुझ्ने भएको थिएन तैँले घर छोडे पहिले, अनाथ अनि असहाय जस्तै भएको छु अहिले, आफ्नो भनौँ कसलाई म, आफ्नो भन्ने कोही छैन, साथीभाइको साथ छैन, आफन्तको हात छैन, अगाडि बढ्छु म अगाडि बढ्छु म, समयलाई सार्छु, दुःखले दिन काट्छु, अलि सुख खोज्छु दुःख मात्र भेट्छु, जिन्दगी किन यस्तो भइरहेछ, समय बित्दै गइरहेछ झन् झन् दुःख पाइरहेछ, समय बित्दै गइरहेछ झन् झन् दुःख पाइरहेछ, अति भयो अब यहाँ म नि केही गर्नेछु, सुखलाई भुलेर दुःख मेहनत गर्नेछु, अगाडि बढ्नेछु अनि छुट्टै बनाउँछु संसार, सानोतिनो भए पनि ठडाउँछु दरबार, अनि बसी चलाउँछु घरबार, यो नै हुनेछ मेरो लागि छुट्टै संसार, यो नै हुनेछ मेरो लागि छुट्टै संसार। ए यति नै हो।
परिवारसँग रिलेटेड छ यो, होइन?
परिवार हल्का।
अब परिवारमा कहिलेकाहीँ त्यो सन्नाटा छाएको भन्ने एउटा प्रसङ्ग अथवा स्थिति आउँछ नि, होइन?
हजुर।
अब त्यसलाई चाहिँ म पनि एक दिन सर्वोच्चमा पुगेर देखाउँछु भने जस्तो त्यो खालको देखियो। परिवारमा अब तपाईँको जस्तो गीतै रेकर्डिङ गर्नु पर्यो भने भोलिको त्यो सम्भावना परिवारबाट सपोर्टिङ गर्ने अथवा चाहिँ आर्थिक स्थितिको माहौल कस्तो छ?
आर्थिक स्थितिको त अझै त भन्न सकिनँ होइन, अब पढ्दै गरिरहेछ, खर्च पनि भइरहन्छ, अब बुवा आमाहरू यतै बस्नुहुन्छ, अब त्यति कमाइ पनि हुँदैन, त्यही भएर अझै चाहिँ नसोचौँ रेकर्डिङ सेकर्डिङको लागि चाहिँ त्यस्तो अझै सोचेको छैन, अहिले पढिरह
तर कसैले चाहिँ अहिले हालसालको लागि पढ्दै गरेको भाइ जहाँ चाहिँ तपाईँको क्षमता राम्रो लाग्यो मलाई भनेर चाहिँ अब कसैले स्पोन्सर गर्यो, तपाईँको गीतलाई चाहिँ रेकर्डिङ खर्च चाहिँ म म्यानेज गरिदिन्छु भन्यो भने त गर्न सकिन्छ नि त, होइन?
गर्न सकिन्छ त्यो भने चाहिँ।
सकिन्छ है।
हजुर।
दर्शकबिन, रेमन भण्डारी जो रोल्पा घर भई जुन ठाउँबाटै अथवा रोल्पा जस्तो ठाउँबाट उहाँले यति राम्रो र्याप लेख्नुहुन्छ र वाचन गर्नुहुन्छ र उहाँको वाचन शैली र उहाँले प्रस्तुत गर्ने एउटा प्रस्तुतिकरण पनि मलाई साह्रै मजा लाग्यो। रोल्पामा धेरै प्रतिभाहरू छन्, लाग्छ भोलि र्याप क्षेत्रमा चाहिँ उहाँले फड्को मार्ने देखिन्छ। भोलि र्याप सुनाउने कुनै खालको त्यस्तो रियालिटी सो भयो भने रेमनले नै जित्न सक्ने सम्भावनाको कुराहरू प्रबल देखिन्छन्, किनभने उहाँसँग त्यो क्षमता कोर्ने लेख्ने शब्दहरूका कुराहरू, उच्चारण शैली होला होइन, त्यो खालको उहाँसँग त्यो क्षमता छ। रेमनको प्रतिभाहरूलाई यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि रेमनलाई चाहिँ अगाडि बढ्नमा चाहिँ केही प्रेरित हुनेछ भन्ने हामी यो कुरामा विश्वस्त छौँ। र रेमनसँगको अन्तर्वार्ता हाम्रो यत्तिकैमा हुने छैन, आज हामी फर्स्ट अन्तर्वार्ता ल्याउँदैछौँ र रेमनसँगका अन्य प्रतिभा अरू पनि छन्। र्याप उहाँले कोरेका, आफै कोरेका थुप्रै र्यापहरू छन्, ती र्यापहरू हामीले चाहिँ कलेक्सन गरेर एक दिन पुरै तपाईँको माझमा राष्ट्रिय टेलिभिजनमा चाहिँ प्रस्तुत गर्नेछौँ। अन्त्यमा छौँ, रेमनजी, केही भन्नु छ हजुरलाई, केही भन्नु मन छ?
म प्रतिभाले अगाडि बढाउन कोसिस गर्दैछु, अब अगाडि बढ्ने पनि छु, अब साथ दिनेहरूले साथ दिनु होला, अब मन पऱ्यो अब होइन लाइक साइक कमेन्ट समेन्ट गरिदिनु होला, र हजुरहरूलाई पनि यहाँसम्म आइसक्नुभयो, हजुरहरूलाई पनि thank you, अब मेरो लागि यति गरिदिनु भयो, अब अहिलेसम्म गरे पनि थिएन, त्यही भएर यति भन्न चाहन्छु, खुसी लाग्छ, धन्यवाद।
खुसी लाग्छ होइन? हस्, धन्यवाद।